वाचन डबलीका संरक्षक टक गुरुङलाई हार्दिक अनुरोध गर्दछु। टक गुरुङ। त्यसै गरी आज हामीसँग केही विशेष पाहुनाहरू पनि हुनुहुन्छ र यस कार्यक्रमको प्रमुख पाहुनाको रूपमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि मैले पत्रकार महासङ्घ युएई शाखाका अध्यक्ष भूपराज बस्यालज्यूलाई हार्दिक अनुरोध गर्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथि भूपराज बस्यालज्यू। अझै हामीसँग अझै विशेष अतिथि हुनुहुन्छ जो नेपालबाट आजको यस हाम्रो कार्यक्रमलाई साथ दिनको लागि व्यक्तिगत कामको सिलसिलामा आउनु भए तापनि हाम्रो यो कार्यक्रमलाई अझ बढी भव्य बनाइदिनको लागि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सर्जकहरू हाम्रो माझमा हुनुहुन्छ। यहाँहरूले नाम धेरैले सुनिसक्नु भएको छ, किनभने यहाँहरू आफैमा सर्जक हुनुहुन्छ। त्यसैले उहाँको नामसँग धेरैजना परिचित हुनुहुन्छ। मैले आमन्त्रण गरेँ आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गर्नको लागि नेपालबाट आमन्त्रित पाहुना गीतकार तथा मुक्तकार विष्णुबाबु देवकोटा। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। आजको विशेष पाहुनाको रूपमा विष्णुबाबु देवकोटा, उहाँको बारेमा विस्तृत जानकारी म पछाडि दिनेछु, अहिले मैले नाम मात्रै बताएँ। सम्भवतः यहाँहरू धेरै परिचित हुनुहुन्छ उहाँको नामसँग र उहाँको कामसँग, त्यो हामीलाई विश्वास छ। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि मैले अर्का विशेष पाहुना जो नेपालबाट आमन्त्रित हुनुहुन्छ, उस्तै सर्जक, सङ्गीतकार तथा मुक्तक अनुसन्धानकर्ता बादल घिमिरे, बादल घिमिरेलाई जोरदार तालीले स्वागत गरौँ। बादल घिमिरे जो नेपालबाट आउनुभएका हाम्रा आमन्त्रित पाहुनाहरू हुनुहुन्छ र बाँकी जो जति हुनुहुन्छ सम्पूर्ण यहाँहरूलाई आफ्नो स्थानमा नै आसन ग्रहण गरिदिनु पनि मैले अनुरोध गरेँ। हामीले किनभने यो नामलाई धेरै लामो बनाउँदै छैनौँ र ढिला नगरिकन म कार्यक्रमको औपचारिक उद्घाटन गर्नको लागि आजका प्रमुख अतिथि लगायत सभापति, विशेष अतिथिज्यूहरूलाई पानसमा दीप प्रज्वलन काम चलाउको रूपमा मैनबत्ती बालेर कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबै अतिथि लगायत विशेष अतिथिज्यूहरूले दीप प्रज्वलन गरेर साथ दिनुहुनेछ भन्ने विश्वास गर्छु र यहाँको जोरदार तालीको पनि मैले अपेक्षा राखेँ। त्यसो त हामीसँग यथाकथा बिरलै मात्र आउनुहुने विशेष पाहुना निमेश गिरी कविज्यूलाई पनि अगाडि देखिराखेको छु, तर मैले उहाँलाई पनि एउटा सर्जकको रूपमा आसन ग्रहण गराएँ। त्यसै गरी पत्रकार महासङ्घ युएईका उपाध्यक्ष सङ्घ लक्ष्मण खनालज्यूलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि मैले विशेष रूपमा सम्झिन चाहेँ र धेरै पाहुनाहरू हुनुहुन्छ, म नाम लिँदै जानेछु। एउटा त्यस्ता आज हाम्रो अर्को एउटा त्यस्तै तपाईँ हाम्रा प्रिय ढुकढुकी, तर पछिल्लो समय धेरै करोडौँ नेपालीहरूको, करोडौँ सङ्गीत प्रेमीको मनमा बस्न सक्ने विराज नेपाल पनि आज हाम्रै माझमा हुनुहुन्छ। उहाँलाई पनि मैले अहिले त्यहीँ बस्न आग्रह गरेँ, उहाँहरूको सम्मान कार्यक्रम बाँकी नै रहेको छ। एकपटक जोरदार ताली बजाइदिनु होला, त्यसपछि हाम्रो यो औपचारिक उद्घाटन कार्यक्रम सकिसकेको जानकारी गराउँछु। कवि विवेक दुलाल छेत्रीलाई मैले मञ्चमा यता अगाडि निमन्त्रणा गरेँ। कवि विवेक दुलाल छेत्री यस हिमाई कविता सङ्ग्रहका सर्जक कवि विवेक दुलाल छेत्रीलाई उहाँलाई जोरदार तालीले स्वागत र बधाई दिनुको लागि हामी अनुरोध गर्छौँ। कवि निमेश गिरी सङ्कल्प खनालज्यूलाई पनि मैले अगाडि आइदिनु निम्ति अनुरोध गरेँ। कविता सङ्ग्रह हिमाई जो युएईमा लोकार्पण हुँदैछ, यहाँको माझमा आएको छ आजको मितिबाट, यसै घडीबाट। यसलाई भव्य यस कृतिले सम्पूर्ण सर्जकहरूको, साहित्यिक सर्जकहरूको मन जित्न सकोस् भन्ने हामीले शुभकामना दियौँ र सँगै बधाई पनि दियौँ। यहाँहरूको तालीले यसलाई अझ थप उत्साहित ऊर्जा मिल्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। हिमाई कवि विवेक दुलाल छेत्रीको कविता सङ्ग्रह हिमाई। धन्यवाद। अब सँगै हामीसँग अर्को कृति पनि रहेको छ। हामीसँग हाम्रा अर्का सर्जक सरोज सङ्गम भाइ सर्जकलाई अगाडि आइदिनु अनुरोध गरेँ। सरोज सङ्गम केही समय अगाडि उहाँले गाथा मुक्तक सङ्ग्रह लोकार्पण गर्नुभएको थियो नेपालमा र आज पहिलोपटक हामीले युएईमा पनि यसको दर्शन गर्ने सौभाग्य पाएका छौँ। सरोज सङ्गमको मुक्तक सङ्ग्रह गाथा पनि हामीले आजकै यसै घडीमा युएईमा लोकार्पण गर्दैछौँ। अलि जग्गा लिएर आउनु पऱ्यो, कति अल्छी लागेको। सरोज सङ्गम मुक्तक सङ्ग्रह गाथा, यो पनि हामीले आजकी मितिबाट यूएईमा लोकार्पण गऱ्यौँ। यहाँलाई करोडौँ बधाई तथा कृति सफलताको शुभकामना। सरोज सङ्गमको मुक्तक सङ्ग्रह गाथा, हार्दिक धन्यवाद। त्यसै गरी अर्को एउटा कृति पनि यूएईमा लोकार्पण गर्ने कार्यक्रम रहेको छ हामीसँग। यहाँहरू धेरैले सुन्नुभयो होला, बुलबुल पब्लिकेसनद्वारा प्रकाशित पछिल्लो समय प्रकाशित उपन्यास एक सरको माया, जसका सर्जक जीएस पौडेल हाल मालदिप्समा हुनुहुन्छ। पहिले यतै हुनुहुन्थ्यो, अहिले मालदिप्समा कार्यरत हुनुहुन्छ र उहाँको यो एउटा बेस्ट सेलर कृति पनि एक महिनामा पहिलो एडिसन सकेको यो सर्वाधिक चर्चित उपन्यास एक सरको माया पनि यूएईमा लोकार्पण कार्यक्रम रहेको छ। मैले हाम्रो अतिथिहरूलाई अनुरोध गरेँ, एक सरको माया जीएस पौडेल मालदिप्समा हुनुहुन्छ, हामीले यहीँबाट सम्झिरहेका छौँ उहाँलाई र तपाईँको साथ तपाईँका अक्षरहरू हामी यहीँमा पनि पढ्नेछौँ। यो वचनबद्धता भयो। पुनः बधाई तथा शुभकामना जीएस पौडेललाई यूएईको माटोबाट। जीएस पौडेलको उपन्यास एक सरको माया यूएईमा लोकार्पण, हार्दिक धन्यवाद। अब अतिथिज्यूहरूलाई यथास्थानमा बसिदिनुको लागि अनुरोध गरेँ मैले।